हुन्छ। त्यो दायित्व पुरा गर्नका लागि तपाईले फेरि सबै त्यही मात्रै काम छैन, तपाईको अरू काम पनि छ। तर सूचनाको प्रश्न आइसकेपछि तपाईले अर्को दायित्वबाट मुक्ति लिएर त्यो दायित्वमा लाग्नुपर्ने बाध्यता तपाईलाई हुन्छ। किन भने तपाईको त्यो समय सीमा हुन्छ के होला, तपाईको कार्यालयभित्र त्योभन्दा महत्त्वपूर्ण काम पनि हुन सक्छ, तर त्यो कामलाई चाहिँ अर्कोमा कसै अर्को साथीमा अर्को जिम्मेवारी पन्छाएर भए पनि तपाईले यो प्राथमिकता पुरा गर्नु भएन भने भोलि अल्टिमेटली सजाय भोग्ने व्यक्ति तपाई नै हुनुहुन्छ। त्यसकारण यसलाई व्यवस्थापन गर्नेतिर पनि लाग्नुपर्छ भन्ने लाग्छ। न्युज बनाउने मान्छेले पुरानो कुरा आजको भोलि आजै दिनुपर्ने रहेछ, तत्काल दिनुपर्ने रहेछ भनेर खोज्छ कि 15 दिनपछि दिँदाखेरि त्यसको केही अर्थ हुँदैन भने उसले खोज्दा पनि खोज्दैन। को कार्यालय प्रमुख भन्दा इमिडिएट अधिकारी चाहिँ सूचना अधिकारी हुनुपर्छ। त्यसको आशय के हो भने जति सेयरिङ इमिडिएट आफ्नो सबअर्डिनेटसँग हुन्छ, जति लेभल तल जाँदै गर्छ सेयरिङको लेभल पनि घट्दै जान्छ। त्यसो हुँदाखेरि सूचना अधिकारीहरू आफै सूचनाविहीन हुने स्थिति पनि उत्पन्न हुन्छ, जुन कुरा यहाँ अभिव्यक्त भयो। अर्को महाशाखासँग छ, अर्कोसँग छ, कोसँग छ। यो समस्यालाई चाहिँ प्रमुख सचिवले सम्बोधन गर्दैन भयो। तपाईँ महाशाखा कुरेर नबस्नुहोस्। आज सूचना पाइएन, मैले भोलि दिनुपर्ने सूचना छ, कार्यालय प्रमुखलाई भन्नु पर्यो तपाईँले यो सूचना त खोइ त्यो शाखाबाट आउँदैन, मैले कसरी दिने हो। मैले यो किन भनिराखेको छु भने तपाईँले सूचना नदिएको कारणले दण्डित हुने तेस्रो व्यक्ति हुँदैन, महाशाखाको व्यक्ति हुँदैन, अर्को व्यक्ति हुँदैन, दण्डित हुने तपाईँ हो, कारवाही हुने तपाईँमाथि हो। त्यसैले तपाईँ आफै जिम्मेवार भएर लाग्नुभयो भने सूचनाको प्रक्रिया सहज हुन्छ।
हामी सबै नागरिकको प्राइमरी हक हो। हाम्रा आफ्ना ड्युटीहरू पनि छन्, तर अधिकार प्राप्तिको चाहिँ हाम्रो यो प्राइमरी अथवा फन्डामेन्टल के अरे अधिकार क्षेत्रभित्र रहेको हुनाले यसलाई कसरी प्रभावकारी बनाउने, कसरी सबै जनतामा सूचनाको पहुँच पुर्याउने भन्ने कुराको बारेमा चाहिँ यसले आफ्नो कार्यक्षेत्रभित्र रहेर सबै जनताहरूका बिचमा पुर्याउनु पर्छ। सूचनाको हक खुल्ला छोडिदिँदा छाडापन पनि देखिएको छ। अब यसलाई कसरी हामीले नियन्त्रण गरेर अगाडि बढ्ने, यो पनि हाम्रो अहिले चुनौती पनि बनेको छ। यी सबै कुराहरूको समुचित एउटा प्रबन्ध गर्नका लागि नै मलाई लाग्छ यो सूचना आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ।